ल साथीहरू नमस्कार, गुड इभिनिङ। फेसबुक लाइभबाट हेरिरहनुभएका सबै साथीहरूलाई गुड इभिनिङ, नमस्कार छ। पेजबाट हामी भर्खर विज्ञापन भएको राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत र सहायकको चाहिँ क्लासमा चाहिँ हामी जोडिएका छौँ साथीहरू, एम्बिसन गुरुमा होइन। अब हामी फेसबुक पनि अब बिहान हुने चरणमा छ, आज हामी लाइभ सेसन पनि छौँ। अनि क्लासमा जोडिनु भएको साथीहरू, न्यू अपडेट्स भइरहेको छैन सर आजभोलि भनेर भन्नुभएको छ। ल नयाँ साथीहरू को को जोडिनु भएको छ? फर्म चाहिँ भर्नुभएको भएन? फर्म भरियो साथीहरू? फर्म भर्नुभयो? फर्म भरियो? ल हामी नियमित कक्षामा अनुसन्धान अधिकृत र सहायकको छौँ। म थोरै तपाईँहरूलाई यहाँ चाहिँ क्वेसन पनि लेख्छु अनि त्यसपछि हामी अगाडि गफ पनि गर्छौँ, सँगसँगै पढ्ने काम पनि गरि नै हाल्छौँ है। अब हामी कमन सेन्सको टपिक्समा हामी पढिरहेको थियौँ होइन त साथीहरू। हामी केमा छौँ त भन्दा कमन सेन्स टेस्टभित्र चाहिँ हामीले पढ्दै गइरहेको थियौँ। हाम्रो एप हुन्छ, एम्बिसन गुरुको एप चाहिँ अन नै हुन्छ, हाम्रो दर्तै छ त। ल ल अब यसमा लेख्नु त, एट अ ग्राउन्ड, पहिला एकचोटि नेपालीमै बुझिहाल्नु अनि त्यसपछि फेरि इङ्ग्लिसमा लेखौँ है त। एउटा चौरमा केही हात्ती, एउटा चौरमा केही हात्ती र परेवा रहेका छन्। एउटा चौरमा केही हात्ती र परेवा रहेका छन्, जहाँ जम्मा टाउको संख्या 40 रहेको छ र जम्मा खुट्टाको संख्या 140 रहेको छ भने त्यहाँ रहेका हात्तीको संख्या कति हुन्छ भनेर हामीलाई प्रश्नले यहाँ दिएको छ है। Option A 20, be 25, C 30, D 40। ल ल अब सबै लेखौँ, क्वेसन सर र सार हुन्छ अनि जानेको साथीले च्याटमा एन्सर पनि लेख्ने होइन। One ground there are some elephant and होइन भनेर तपाईँले यसरी क्वेसन सबै यही दिइरहेको हुन्छ, केही फरक पर्दैन। हामीलाई प्रश्नमा टाउको र खुट्टाको सङ्ख्याहरू दिइरहेको हुन्छ होइन, टाउको र खुट्टाको सङ्ख्या दिइरहेको हुन्छ। अब यो क्वेसनमा चाहिँ जहिले पनि चार खुट्टे र दुई खुट्टेका प्रश्नहरू बन्छन्। तपाईँले खुट्टाको आधारले चाहिँ अप्सनहरूलाई विश्लेषण गर्नुपर्छ। हामीलाई चाहिँ यहाँनिर चाहिँ के छ त भन्दा हात्ती दियो, हात्ती भनेको चार खुट्टेवाला हो। अब यो खुट्टा र हेड एन्ड लेग सम्बन्धी क्वेसन पढिरहेको छौँ हामी, हेड एन्ड लेग सम्बन्धीको होइन। हात्ती भनेको चार खुट्टे हो, अनि परेवा भनेको चाहिँ कति रहेछ त भन्दा दुई खुट्टे हो। परेवा भनेको दुई खुट्टे हो, परेवा के हो त दुई खुट्टे हो। अनि यस्तो प्रश्नमा चार चार खुट्टेका प्रश्न पनि हुँदैन। यस्तोमा चाहिँ के हुँदैन त दुई दुई खुट्टेको प्रश्न पनि बन्दैन। दुई खुट्टे र चार खुट्टे चाहिँ मिक्स भएर दिएको हुन्छ कि चार खुट्टेको सङ्ख्या पत्ता लगाऊ भन्छ कि चाहिँ के हुन्छ त दुई खुट्टेको सङ्ख्या चाहिँ पत्ता लगाऊ भनेर हामीलाई क्वेसनले दिएको हुन्छ। अब यसमा चाहिँ अन्तिममा प्रश्नले के सोधिरहेछ त छन् भने त्यहाँ रहेका हात्तीको सङ्ख्या कति हो भने हामीलाई क्वेसनले अन्तिममा के सोध्यो त हात्तीको सङ्ख्या कति हो भनेर हामीलाई क्वेसनले सोधेको छ। हामीलाई अन्तिममा हात्तीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो। अब्जेक्टिभ क्वेसनमा तपाईँलाई अन्तिममा जे पत्ता लगाऊ भन्छ यो अप्सन जति सबै के हुन्छ त त्यसैको हुन्छ। अब्जेक्टिभ क्वेसनमा जे पत्ता लगाउनु पर्ने छ अप्सन जति सबै कसको हुन्छ त त्यसैको हुन्छ। तपाईँलाई हात्तीको सङ्ख्या पत्ता लगाऊ भनेपछि यो अप्सन जति सबै कसको हो त हात्तीको। परेवाको सङ्ख्या पत्ता लगाऊ भनेपछि अप्सन जति के हो त सबै परेवाको। सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जहाँ जम्मा टाउको सङ्ख्या 40, यो जम्मा टाउको सङ्ख्या 40 भनेको के हो पहिलो यो लाइन बुझ्नुहोस् होइन। Total number of heads are 40 भनौँ, जम्मा टाउको संख्या 40 भनेको के हो त? ल भन्नुहोस् त, लेख्नु त च्याटमा। टाउको संख्या 40 भनेको जम्मा संख्या 40 भनेको हो के? टाउको संख्या 40 भनेकै जम्मा संख्या 40 हो। किन टाउको संख्या भनेकै जम्मा संख्या हो त भन्दा हात्तीको पनि एउटै टाउको हुन्छ, परेवाको पनि एउटै टाउको हुन्छ। टाउको एउटा एउटा मात्रै हुने भएको हुनाले टाउको संख्या भनेकै जम्मा संख्या हो। टाउको एउटा एउटा हुने भएको हुनाले टाउको संख्या भनेकै के हो त? जम्मा संख्या हो। टाउको संख्या भनेकै यो के रहेछ त? टाउको संख्या भनेको जम्मा संख्या। टाउको संख्या भनेको के रहेछ त? जम्मा संख्या। जम्मा संख्या। टाउको संख्या भनेकै के रहेछ त? जम्मा संख्या रहेछ, रहेको छ। जहाँ जम्मा खुट्टाको संख्या 140, यो खुट्टाको संख्या 140 भनेको के हो? यो खुट्टाको संख्या 140 भनेको के हो? ल भन्नुहोस् त। हात्तीका चार चारवटा खुट्टाको दरले गन्दै जाने र परेवाको दुई दुईवटा खुट्टाको दरले गन्यौँ भने सबै खुट्टाहरू जोड्दा चाहिँ 140वटा खुट्टा हुन्छन् भनेको है, 140वटा हुन्छन् भनेको। भने त्यहाँ रहेका हात्तीको संख्या कति हुन्छ भनेर हामीलाई क्वेसन सोध्यो। क्वेसनले के सोध्यो त? त्यसो हो भने त्यहाँ रहेका हात्तीको संख्या कति हुन्छ भनेर सोध्यो। अब हात्तीको संख्या कति हुन्छ भने चाहिँ अप्सन जति सबै कसको भयो त? हात्तीको भयो। कतिवटा हात्ती छन्? 20वटा। कतिवटा हात्ती छन्? 25वटा। कतिवटा हात्ती छन्? 30वटा। कतिवटा हात्ती छन्? 40वटा। यी के भयो त? हात्तीको संख्या भयो। अब यसलाई हामीले के गर्छौँ त? सिधै अप्सनबाट चेक गर्छौँ। हामीसँग कतिवटा हात्ती रहेछन् त? मानौ 20वटा हो। हात्तीको संख्या सोध्यो यो कसको हो त? हात्तीको संख्या। यदि 20वटा हात्ती हुने हो भने 20वटा हात्तीको कतिवटा खुट्टा हुन्छ ल भन्नुहोस् त? यदि 20वटा हात्ती हुने हो भने 20वटा हात्तीको खुट्टा कतिवटा हुन्छ त भन्दा 20 चौको 80वटा हुन्छ। यदि 20वटा हात्ती हुने भने खुट्टा कति हुँदो रहेछ त भन्दा 20 चौको 80वटा खुट्टा हुन्छ। कुरा बुझ्नुभयो नि? अनि यदि त्यो ठाउँमा 20वटा हात्ती हुन् भन्ने हामीले थाहा पाइसक्यौँ भने कतिवटा परेवा बाँकी रह्यो त ल भन्नुहोस्? यदि 20वटा हात्ती हुन् भन्ने हामीले थाहा पाइसक्यौँ भने परेवाको सङ्ख्या चाहिँ कति हुने रहेछ त? ल लेखौँ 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 साथीहरू। यदि तपाईँलाई 20वटा हात्ती हुन् भन्ने थाहा भइसक्यो भने अब परेवा कतिवटा हुन्छन् त? खोइ लेखेको च्याटमा परेवा कतिवटा हुन्छन्? च्याट लेख्नु त, मैले लाइभ गरेको छु, लाइभको साथीहरूलाई नि हेर्छु म यहाँ च्याट। परेवा कतिवटा हुन्छन् ल लेख्नु। ल परेवाको सङ्ख्या कति भन्दा परेवा कतिवटा हुन्छन् त? जम्मा टाउको 40, टाउको 40 भने चाहिँ 20 हात्ती भएपछि 20वटा परेवा, 20वटा हात्ती भएपछि 20वटा परेवा, अनि परेवा 20वटा परेवाको खुट्टा कति? 20 दुना 40वटा भने जम्मा खुट्टा कति भयो त? 80 र 40 जोड्दा 120वटा खुट्टा भए। तर हामीसँग खुट्टाको सङ्ख्या कति हो त? 140 हो। 140 हो भनेपछि 120 मिल्यो त? मिलेन, यसलाई इन्टु लगाइदिने। अर्को अप्सनमा चेक गर्ने कि अप्सनबाट यसरी चेक गर्ने। यदि त्यो ठाउँमा हात्ती चाहिँ 25वटा हात्ती हुने हो भने 25वटा हात्तीको खुट्टा कतिवटा हुन्छ भन्दा 25 चौको 100वटा खुट्टा हुन्छ। यदि 25वटा हात्ती हुने हो भने 25वटा हात्तीको खुट्टा कति हुने रहेछ त? 25 चौको 100 हुन्छ। अनि त्यो ठाउँमा 25वटा हात्ती भइसके भने चाहिँ अब कतिवटा परेवा बाँकी रहे? यदि 25वटा हात्ती भइसके भने चाहिँ कतिवटा परेवा बाँकी रहे? परेवाको सङ्ख्या कसरी पत्ता लाग्छ त भन्दा जम्मा टाउको संख्या, टाउको संख्या 40 भन्नुको अर्थ परेवा हात्ती सबै गरेर 40वटा छन्। 40वटा मध्ये 25वटा हात्ती हुन् भन्ने हामीलाई थाहा भयो भने बचेको 15वटा के हो त? परेवा हो। यो बचेको 15वटा परेवाको खुट्टा कति भन्दा 15 दुना 30, 15 परेवाको खुट्टा कति भन्दा 15 दुना 30। ल हेर्नुहोस् त, 15 परेवाको खुट्टा कति भन्दा 15 दुना 30 भने जम्मा खुट्टाको सङ्ख्या कति भयो? यो 130 भयो। तर तपाईँलाई जम्मा खुट्टाको सङ्ख्या कति चाहिएको छ? 140 चाहिएको छ भने चाहिँ यो अप्सन पनि मिलेन। अब अर्को अप्सनमा जाने है साथीहरू। अब यसपछि नेक्स्ट अप्सनमा जाने। यदि 30वटा हात्ती 30वटा हुने हो भने खुट्टा कति? 4 3 12, 120वटा के रहेछन् त? खुट्टा हुने रहेछन्। अब हात्ती 30वटा भइसकेपछि अब परेवा कतिवटा हुने भयो त? 10वटा। 10 परेवाको खुट्टा कति? 10 दुना 20 भने जम्मा खुट्टाको सङ्ख्या कति त? 140। ल हेर्नुहोस् त, भने हात्तीको सङ्ख्या कति रहेछ त? 30 रहेछ। यसरी राइट एन्सर पत्ता लगाउने। ल क्लियर हुनुभयो?
क्लियर सबैजना साथीहरू? ल ल अब क्वेसन दिउँ। खोइ त क्लासभित्र लेख्नु भएन त, बुझ्नुभयो भनेर सोधेको, बुझ्यो सर भनेर लेख्नु भएको छैन त। ल अब अर्को क्वेसन दिन्छु है। ल अब एउटा क्वेसन दिन्छु, गर्नुहोस् है त सबैले। चितवनको जङ्गलमा केही बाघ, चितवनको जङ्गलमा केही बाघ र मयुर रहेका छन्। चितवनको जङ्गलमा केही बाघ र मयुर रहेका छन् जहाँ जम्मा खुट्टाको सङ्ख्या, जहाँ जम्मा खुट्टाको सङ्ख्या, हेर्नु है सबैले कपीमा लेखौँ। चितवनको जङ्गलमा केही बाघ र मयुर रहेका छन् जहाँ जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा, जहाँ जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 10ले बढी, टाउको दोब्बरमा 20ले बढी छ, 20ले बढी छन् भने त्यहाँ रहेका बाघको सङ्ख्या कति हुन्छ? कति हुन्छ? 8, 10, 15, 20। ल निकाल्नुहोस्, ल सबैले निकाल्नुहोस् त एन्सर। कलर चेन्ज गर्ने, कुन कलर? Yellow colour. ल पढ्दा पढ्दै बन्द हुने हो कि भन्ने डर छ। आज पढ्न मन लागिरहेको छ साझा सवाल नेपालजीको। ल ल सबैजना साथीहरूले एन्सर पनि निकाल्नु है। ल खोइ खोइ एन्सर। आइडिया आएन? आउनु पर्यो साथीहरू। ल एउटा गुड न्युज पनि आइरहेको छ हैन। फ्लेक्सिबल नेपालमा दर्ता हुनलाई आधिकारिक कागज मगाएर ल ल, अब यहाँ हेर्नुहोस् है, अब म यहाँ एकदम बुझाउँछु, यहाँ ध्यान दिएर हेर्नुहोस् है त। अब यो क्वेसन अघिको भन्दा अलिकति फरक छ होइन, अलिकति फरक छ। अब यसमा चाहिँ के भनेको छ, total number of legs are double number of head plus 20, total number of legs are double number of head plus 20 भनेको छ नि। अब यो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त, चितवनको जङ्गलमा केही बाघ र मयुर छन्। यसमा चाहिँ चार खुट्टे र दुई खुट्टे रहेका छन्, बाघ र मयुर रहेका छन् भनेको चार खुट्टे र दुई खुट्टे रहेका छन् भन्यो। जहाँ जम्मा खुट्टाको सङ्ख्या, यहाँ भएका टोटल खुट्टाको सङ्ख्या चाहिँ टाउको दोब्बर, टाउको जति छ त्यो टाउकोलाई डबल गर्नुहोस् र त्यो डबल गरेको टाउकोमा 20ले बढी छ, जम्मा खुट्टाको सङ्ख्या टाउकोलाई डबल गरेर त्यसमा 20 बढी छ भनेर त्यहाँ रहेका बाघको सङ्ख्या पत्ता लगाऊ भन्यो। यो क्वेसनमा चार खुट्टे र दुई खुट्टे पात्र दिएको हुन्छ, तर यसमा चाहिँ फेरि दुई खुट्टे सोध्न मिल्दैन है साथीहरू, यसमा चाहिँ सबै चार खुट्टे नै सोध्छ। चार खुट्टे र दुई खुट्टे दिएको हुन्छ, तर सोद्धा जहिले पनि चार खुट्टे सोध्छ, दुई खुट्टे चाहिँ म्याच गर्दैन, त्यो हामीलाई दुई खुट्टे सोधिन मिल्दैन। अन्तिममा हामीलाई बाघको सङ्ख्या पत्ता लगाऊ भनेपछि यो अप्सन जति सबै कसको हो त, बाघको। यदि मानौ त्यो ठाउँमा 8वटा बाघ हुने हो भने 8वटा बाघको कतिवटा खुट्टा हुन्छ लेख्नुहोस् त च्याटमा। यदि त्यो ठाउँमा 8वटा बाघ हुने हो भने 8वटा बाघको कतिवटा खुट्टा हुन्छ? यदि त्यो ठाउँमा 8वटा बाघ हुने हो भने 8वटा बाघको खुट्टा कतिवटा हुन्छ? 8वटा बाघको खुट्टा कति? 8 चौको 8 चौको 32वटा खुट्टा हुन्छ। यदि त्यो ठाउँमा 8वटा बाघ हुने हो भने 8 चौको 32वटा खुट्टा हुन्छ, ठिक छ। अनि तर क्वेसनले के भन्छ त भन्दा जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा, हेर्नुहोस् है, टाउको दोब्बरमा double number of head, double number of head भनेको 8वटा बाघको 8वटा टाउको, 8वटा बाघको 8वटा टाउको, तर टाउको दोब्बर भनेको छ भनेको यो टाउकोलाई डबल गर्नुहोस् भनेको 8 दुना 16, 16वटा टाउको भयो कि। 8वटा बाघको 8वटा टाउको, तर डबल नम्बर अफ हेड्स टाउको दोब्बर भने चाहिँ यो 8लाई डबल गरिदिनु पर्यो, 8 दुना 16 भयो। टाउकोलाई दोब्बर गरेपछि तपाईँले यहाँनिर चाहिँ कति छ त 20 हो। यो 20 जोड्नु भयो भने खुट्टाको सङ्ख्या बराबरी आउँछ भने यहाँ बराबरी छ त हो। हेर्नुहोस् है, यदि 8वटा बाघ हुँदा 8वटा बाघको 8 चौको 32वटा खुट्टा हुन्छ। प्रश्नले के भन्छ त भन्दा यो खुट्टाको सङ्ख्या यो 32 चाहिँ टाउको दोब्बर हो, 8वटा बाघको 8वटा टाउको, टाउकोलाई डबल गर्नुभयो भनेको 8 दुना 16, टाउको दोब्बर गरेर त्यसमा 20 जोड्दा यो खुट्टाको सङ्ख्या बराबरी आउँछ भने यहाँ म्याच गर्यो साथीहरू, म्याच गर्यो हो, म्याच गर्यो, गर्यो गरेन होइन त, यो बराबरी भयो त भएन। ल हेर्नुहोस् है, अब अर्कोमा जाने, अर्को अप्सनमा जाने। यदि त्यो ठाउँमा 10वटा बाघ हुने हो भने यो 10 चाहिँ बाघकै सङ्ख्या किन भयो ल भन्नुहोस् त, कोही छ नबुझेको? यो 10 बाघकै सङ्ख्या किन भयो? मैले यो अप्सनलाई 10लाई बाघै किन लेखिरहेको छु त भन्दा तपाईँले बाघको सङ्ख्या पत्ता लगाऊ भनेको छ। प्रश्नमा अन्तिममा जे पत्ता लगाऊ भने हुन्छ यो अप्सन जति सबै त्यसैको हुन्छ होइन। यदि 10वटा बाघ छ भने 10वटा बाघको खुट्टा कति भन्दा 10 चौको 40वटा खुट्टा, 10वटा बाघको खुट्टा कति त भन्दा 10 चौको 40वटा खुट्टा है, 10 चौको 40वटा खुट्टा। त्यो ठाउँमा 10वटा बाघ भइसकेपछि होइन 10 चौको 40वटा खुट्टा भयो। 10वटा बाघ भएपछि 10वटा बाघको कतिवटा टाउको हुन्छ त? 10वटा बाघको कतिवटा टाउको हुन्छ भन्दा 10वटा टाउको हुन्छ। 10वटा बाघको त 10वटा टाउको हुन्छ। अनि यो 10वटा टाउकोलाई डबल, टाउको दोब्बर भने चाहिँ 10 दुना 20, टाउको दोब्बर भने 10 दुना 20, टाउकोलाई दोब्बर गरेर अनि त्यसमा फेरि 20ले बढी छ अरे भने प्लस 20 गर्नुभयो भने जम्मा खुट्टाको सङ्ख्या आउँछ भने आयो कि आएन? ल हेर्नुहोस्, आयो कि आएन साथीहरू? जम्मा खुट्टाको सङ्ख्या 40, टाउको दोब्बरमा 10वटा बाघ भयो भने 10वटा टाउको, टाउकोलाई डबल गर्नुभयो 10 दुना 20, टाउको दोब्बरमा 20ले बढी यी 40। क्लियर साथीहरू, क्लियर हुनुभयो? म्याच गर्यो नि त, यो म्याच गरे चाहिँ एन्सर भयो कि सर यो अप्सनमा चेक गर्न अलिक झन्झट भयो, यसलाई फ्याट्टै एन्सर भन्न सिकाइदिनुहोस् भन्ने छ? अप्सनमा चेक गर्दा अलिअलि कन्फ्युजन भयो जस्तो भयो, यसलाई सिधै एन्सर भन्न पाए हुन्थ्यो भन्ने पनि छ? छ साथीहरू? कसलाई छ त्यस्तो? ल म भन्छु, कोही लेख्नु न च्याटमा, कसलाई इच्छा छ यो अप्सन चेक नगरौँ सर, अप्सन त जानिहालियो, अप्सन चेक नगरिकन सिधै इक्जाममा त अप्सनबाटै गर्ने होइन, तपाईँले जति सक्यो त्यति धेरै अब्जेक्टिभ क्वेसनहरू चाहिँ अप्सनबाट गर्ने बानी बसाल्नुहोस् है। त्यो भएपछि कस्तो हुन्छ भने कहिलेकाहीँ नपढेको नयाँ नयाँ क्वेसनहरू आउँछ नि इक्जाममा, हो त्यस्तो बेला चाहिँ तपाईँले अप्सनहरू चेक गर्ने तरिका जान्नुभयो भने अनि अप्सनबाटै एन्सर निकाल्न सकिन्छ। हेर्नुहोस् है, अब यो क्वेसनमा चाहिँ जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा भनेको हामीसँग दुई प्रकारका प्रश्न हुन्छन्, कि यहाँ चाहिँ टाउको दोब्बरमा भनेको हुन्छ, कि यहाँ चाहिँ टाउको तेब्बरमा भनेर प्रश्न दिएको हुन्छ है। अब यहाँ चाहिँ नोट लेखाइदिन्छु म, कपीमा नोट भनेर लेख्नुहोस् त।
नोट भनेर लेखौँ, टाउको दोब्बरमा जुन सङ्ख्याले टाउको दोब्बरमा जुन सङ्ख्याले बढी भन्छ त्यसको आधा एन्सर हुन्छ। टाउको दोब्बरमा जुन सङ्ख्याले बढी भन्छ त्यसको आधा एन्सर हुन्छ। जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 20ले बढी, जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 20ले बढी भनेपछि टाउको दोब्बरमा जुन सङ्ख्याले बढी भन्छ त्यसको आधा एन्सर हुन्छ। टाउको दोब्बरमा जुन सङ्ख्याले बढी भन्छ त्यसको ठ्याक्कै आधा एन्सर हुन्छ। त्यो भनेको दोब्बरमा 20ले बढी भन्यो, हेर्नुहोस् है प्रश्नमा दोब्बरमा 20ले बढी भन्यो भने तपाईँले एन्सर 10 लगाइदिने कि 10 एन्सर। यो चाहिँ के हो त? चार खुट्टेको एन्सर चाहिँ 10 के। जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 40ले बढी भनौँ भने एन्सर कति लेख्नु त च्याटमा? जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 40ले बढी भनौँ भने अनुश्री पटेलजी ल लाउनु एन्सर लाउनु, ल लाउनु है एन्सर लाउनु साथीहरू, यहाँ गुड न्युज आइसक्यो। जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 60ले बढी, ल लेख्नु, जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 60ले बढी भनौँ, जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 60ले बढी भने 30 लगाइदिने। जम्मा खुट्टाको सङ्ख्या टाउको दोब्बरमा 80ले बढी भनौँ भने यसरी है। तर अब सधैँ दोब्बरमा मात्र भन्ने हुँदैन, यहाँ चाहिँ सधैँ दोब्बरमा मात्र भन्ने हुँदैन। अब यो तेब्बर पनि हुन्छ हेर्नुहोस् है। यदि तेब्बरमा भनौँ भने चाहिँ अब नोट लेख्नु त, जम्मा खुट्टाको सङ्ख्या टाउको, जम्मा खुट्टाको सङ्ख्या टाउको तेब्बरमा जुन सङ्ख्याले बढी भन्छ, जुन सङ्ख्याले बढी भन्छ त्यति नै एन्सर हुन्छ, एन्सर हुन्छ। ल हेर्नुहोस् है, अरू क्वेसन सबै सेम, तर यो दोब्बर भनेको ठाउँमा चाहिँ यहाँ चाहिँ कति लेखेको हुन्छ त? तेब्बर भनेर लेखेको हुन्छ कि तेब्बर। जम्मा खुट्टाको सङ्ख्या total number of legs are equal to the triple number of head plus 20 होइन, total number of legs are equal to the triple number of head plus 20 भनेर दिन्छ। अनि यदि तपाईँलाई तेब्बरमा 20ले बढी, तेब्बरमा 30ले बढी, तेब्बरमा 60ले बढी भनेर यो तेब्बरमा चाहिँ जुन सङ्ख्याले बढी भन्छ यही नै एन्सर हुन्छ कि। तेब्बरमा 20ले बढी भने 20 एन्सर, तेब्बरमा 30ले बढी भने कति एन्सर भन्नु त? जम्मा खुट्टाको सङ्ख्या टाउको तेब्बरमा 30ले बढी, लेखौँ लेखौँ, जम्मा खुट्टाको सङ्ख्या टाउको तेब्बरमा कति बढी, तेब्बरमा 30ले बढी भनौँ भने कति भयो? खोइ साथीहरू, टाउको तेब्बरमा 30ले बढी भने चाहिँ खोइ त लेखेको त्यो च्याटमा हो। जस्तो अब फर इक्जाम्पल 20ले बढी भन्नु, ल हेर्नुहोस् अप्सन ए 20 रहेछ, ल 20वटा बाघ छन् भने 20वटा बाघको खुट्टा कति? 20वटा बाघको खुट्टा 20 चौको 80वटा खुट्टा हुन्छ, 20 चौको 80वटा खुट्टा। यो खुट्टा चाहिँ बराबरी छ अरे, केसँग चाहिँ बराबरी छ त भन्दा टाउको तेब्बरमा भनेको 20वटा बाघको कतिवटा टाउको हुन्छ त? 20वटा बाघको 20वटा टाउको हुन्छ, 20वटा बाघको 20वटा टाउको हुन्छ। टाउको तेब्बरमा 20 तिया 60, ल हेर्नुहोस् है 20 तिया 60, टाउको तेब्बरमा 30ले बढी, सरी 20ले बढी, टाउको तेब्बरमा 20ले बढी, टाउको 20वटा बाघको 20वटा टाउको, टाउको तेब्बर भने 60, 60मा 20ले बढी भने चाहिँ 80। ल हेर्नुहोस्।
कुरा बुझ्नुभयो? जम्मा खुट्टाको सङ्ख्या टाउको तेब्बरमा 80ले बढी भनौँ भने, जम्मा खुट्टाको सङ्ख्या टाउको तेब्बरमा 80ले बढी भनौँ भने, ल क्लियर भयो सबैजना साथीहरू? पेनको कलर चेन्ज गर्ने, ल ठिक छ। म आज तपाईँहरूलाई यो भयो होइन, आज म तपाईँहरूलाई धेरै जिज्ञासाहरू फर्म भरेको विषय अनि अरू तपाईँहरूको कुराहरू गर्छु। यहाँ मेरो अफिसियल काम पनि अलिकति बढी छ, अनि हामी क्लास अहिले 8 बजे क्लासमा भेट्छौँ है साथीहरू। हाम्रो एपमा क्लास भइ नै रहेछ। म एकैछिन थोरै यहाँ लाइभको साथीहरूसँग गफ गरौँ, अनि त्यसपछि हामी पढाउँला। यो टाइप एउटा क्वेसन हामीले गऱ्यौँ है टाउको र खुट्टा सम्बन्धी। अब एनआइडीमा जीके कसले पढाउँछ भनेर साथीहरू लेखिरहनु भएको छ। मनोज सरले बिहान 6 बजे हामीले दैनिक 3वटा लाइभ क्लास गरेका छौँ साथीहरू, हो दैनिक तीनवटा लाइभ क्लास। अब अहिले यो बेलुकाको 6 बजे त हामी टपिक्समा नि गइरहेछौँ, तर अब यो बेलुकाको 6 बजेको क्लास चाहिँ अलिकति ओरिएन्टेसन जस्तो भइरहेछ होइन, भनेको थोरै मात्रै पढिरहेछौँ। यो क्लास हामी धेरै पढाएको छैनौँ, 8 बजे र बिहान चाहिँ हामीले पढिरहेछौँ। यो क्लास चाहिँ यो हप्ता हामीले थोरै पढेको हो, यसपछि हामी स्मुथली अब कोर्स सकाउने गरी नै हामी अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूको यसमा चाहिँ हाम्रो अनुसन्धानको इक्जाम चाहिँ चाँडो आउने हो होइन, इक्जाम चाँडो आउने भएको हुनाले तपाईँहरूलाई जस्तै मङ्सिरको पहिलो दोस्रो हप्तासम्म चाहिँ करिब करिब यसको इक्जाम भइसक्छ है। त्यसो भए हुनाले हामीले त्यहाँसम्म चाहिँ कोर्स पढाउन पनि धेरै सिलेबस छ, धेरै सिलेबस भएको हुनाले हामीले धेरै पढ्नुपर्ने हुन्छ। कति धेरै छ त भन्दाखेरि अनुसन्धान अधिकृतमा प्रथम पत्रमा चाहिँ तपाईँको आइक्यू 50वटा प्रश्न हुन्छ इन्टु 1 को दरले, त्यस्तै जीके तपाईँको 50वटा प्रश्न हुन्छ इन्टु 1 को दरले। यो भनेको 50-50 मार्क्सको, 50 प्लस 50 गर्दा 100 मार्क्सको हुन्छ। हेर्नुहोस् है साथीहरू, अब यसको सिलेबस एकदमै धेरै छ, हामीले यो धेरै पढ्नुपर्ने छ, कुरा बुझ्नुभयो नि होइन। अब त्यस्तै अब हामीसँग अनुसन्धान सहायकमा प्रथम पत्रमा चाहिँ तपाईँको आइक्यू हामीसँग 25वटा प्रश्न हुन्छ हो, 25 दुना 2 नम्बरको 50 मार्क्सको हुन्छ भने जीके तपाईँसँग 25वटा प्रश्न, 25 दुना कति हुन्छ त 50 नम्बरको हुन्छ। यो गरेपछि हाम्रो 100 मार्क्स हुन्छ। यसमा नि 40 चाहिँ के हो त पास मार्क्स हो। ल अब म यहाँ भन्छु है साथीहरू। अनि यो फर्स्ट पेपर पास गरिसकेपछि अनि बल्ल तपाईँहरू केमा जानुहुन्छ त सेकेन्ड पेपरमा जानुहुन्छ, सेकेन्ड थर्ड पेपर हुन्छ। हामी फर्स्ट पेपर सँगसँगै अहिले हामी रिटर्नको पनि हामी पढ्छौँ, पढ्न चाहिँ हामी पढ्छौँ, तर फोकस बढी चाहिँ यसलाई हुन्छ। किन भन्दा अहिले हामी भदौको लास्टमा छौँ, अब 10 दिन बाँकी छ। उता असोजमा चाहिँ फेस्टिभल धेरै छ होइन, सेम डेटमा भए पनि इक्जाम फरक हुन्छ, दुइटै तपाईँहरू दिन मिल्छ, अगाडि पछाडि हुन्छ। अनि भदौ असोजमा फेस्टिभलहरू छ, दसैँ तिहार पर्छ होइन। अनि कार्तिकमा तपाईँलाई इक्जामको नोटिस निकाल्छ र मङ्सिरको पहिलोदेखि दोस्रो सातामा चाहिँ तपाईँको परीक्षा हुन्छ। यो फर्स्ट पेपर मात्र तपाईँहरू पास गर्दा पनि रिटर्न राम्रो ठिक्क लेख्ने साथीहरूले पनि नाम निकालिहाल्नुहुन्छ, धेरै कम साथीहरू पास हुनुहुन्छ है, त्यो चाहिँ पढ्ने बानी नबसेर। अब यसमा जीकेमा हामीसँग 5-6 जना सरहरू हुनुहुन्छ। मनोज सरले पढाउनुहुन्छ, भीमराणा जिज्ञासु सरले तपाईँहरूलाई पढाउनुहुन्छ, सुभाष चन्द्र अर्याल सरले पढाउनुहुन्छ, योगेश पन्थी सरले पढाउनुहुन्छ होइन। इन्डिभिजुअल एकजना सरले दुईवटा तिनवटा, एउटा दुईवटा दुईवटा तिनवटा टपिक्स चाहिँ दुई दुईवटा टपिक्सको दरले बाँडेर चाहिँ जीके खण्ड पढाउनुहुन्छ भने आइक्यू म तपाईँहरूलाई सबै पढाउँछु, आइक्यू मैले नै पढाउँछु। दैनिक 3वटा भयो। अनि अर्को हामीसँग फाइदा के छ साथीहरू भन्दाखेरि हामीसँग चाहिँ रेकर्ड हुन्छ, हरेक दिनको क्लासको रेकर्डेड भिडियो हाम्रो एपमा हुन्छ। क्लास एडमिसन गरेको साथीहरू लिभ गर्दा पनि हुन्छ। म थोरै नयाँ साथीहरूलाई बुझाउँछु। अनि त्यसरी कमिङ सन्डेदेखि हामी अहिले हाम्रो यो जुन भर्नाको जस्तो भयो हुनाले 6 बजेलाई यो भर्नाकै जस्तो बनाइएको छ, अलिअलि पढाइएको छ, त्यसपछि चाहिँ हामी सन्डेदेखि उनै गरिहाल्छौँ है। अब एक्स्ट्रा फिङ्गर भएको गत वर्ष पोस्टिङ हुनुभएको छ होइन, योभन्दा लास्ट अघिल्लो इयरमा पोस्टिङ भएको छ। अब त्यो कुरा चाहिँ बेरिङ चेक गर्दै भनिन्छ, अहिले केही पनि भन्न सकिँदैन होइन।
अब त्यो एकजना मान्छेले जागिर खानु भएको छ होइन। ल अब यहाँ हेर्नु है, अब त्यसो भइसकेपछि अब यसलाई चाहिँ तपाईँले अलिकति बढी मेहनत गरेर अलि बढी फोकस गर्ने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ है। अहिलेदेखि तपाईँले अब यो बिचको 3 महिना खटिनुभयो, मेहनत गर्नुभयो भने एकदम अवसरको कुरा हो। ठिक्क तपाईँहरूले नम्बर ल्याउँदा पनि नाम निस्किन्छ। धेरै साथीहरू यसमा आउनुहुन्न किनभने यसको उमेर एकदम टाइट छ। उमेरले गर्दाखेरि सबैले इक्जाम दिन पाउँदैनन् पहिलो कुरा। दोस्रो चाहिँ फिजिकल्ली तपाईँ फिटनेस हुनुपर्छ होइन, फिजिकल्ली होइन सबै कुराले पर्फेक्ट भएको हुनुपऱ्यो। र अर्को चाहिँ हामीले अब यसमा कोर्सहरू टन्नै पढ्ने भयो हुनाले अलि मेहनत चाहिँ गर्नुपऱ्यो। नयाँ साथीहरू सबै नयाँ हो है, यसमा चाहिँ लगातार पढेर बसेको कोही पनि हुँदैनन्, सबै नयाँ भयो हुनाले तपाईँहरूको सम्भावना चाहिँ हुन्छ, ठिक छ। ल अब त्यसपछि यो पास गरिसकेपछि तपाईँ के दिनुहुन्छ त, दोस्रो पत्र प्लस तेस्रो पत्रको परीक्षा चाहिँ फर्स्ट इयर पास भएपछि दिन पाउनुहुन्छ। त्यो चाहिँ 200 मार्क्सको हुन्छ है। यसको पनि त्यही हो, दोस्रो प्लस तेस्रो पेपरको दिँदाखेरि चाहिँ तपाईँलाई के हुन्छ 200 मार्क्सको चाहिँ यसमा इक्जाम हुन्छ, यो दिनुहुन्छ। अनुसन्धान अधिकृतको हामीले यो 100 जनाको ग्रुप हो होइन, हामीले भर्ना गर्ने 100 जनाको हो। अधिकृतको चाहिँ हाम्रो 11,000मा हामीले 1,000 छुट दिएर 10,000 बनाइदिएका छौँ। तर एम्बिसन ग्रुपको पुरानो स्टुडेन्टहरूलाई चाहिँ यो 11,000मा 30% डिस्काउन्ट हुन्छ कुनै पनि कोर्स पढेको साथीहरूलाई है। अब सहायकको चाहिँ हाम्रो 9,000 छ फुल कोर्सको, यसमा 1,000 डिस्काउन्ट गरेर हामीले 8,000 100 जनाको ग्रुपको लागि बनाएका छौँ। यसमा भर्ना हुन पाउनुहुन्छ भने एम्बिसन ग्रुपमा पहिला कुनै कोर्स पढेको या पुरानो विद्यार्थी हुनुहुन्छ या नयाँ अहिले भर्खर भर्ना भएकोले आफ्नो घरको भाइ बहिनी फ्यामिलीभित्रको मेम्बरलाई भर्ना गराउँदा यो 9,000मा यो 11,000मा चाहिँ 30%को फेस्टिभल अफर हो, त्यो चाहिँ डिस्काउन्ट तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ है। ल यसको ट्रेनिङ यस्तो हुन्छ, ट्रेनिङ त अब उसमा आर्मीको, नेपाल प्रहरीको, सशस्त्र प्रहरी बलको त्यो ब्यारेकमै गराउँछ, उनीहरूसँगै राखेर गराउँछ फिजिकल ट्रेनिङहरू, अरू त उनीहरूको आफ्नो इन्टरनल हुन्छ। परीक्षा चाहिँ अनुसन्धान अधिकृतको काठमाडौँमा मात्रै हुन्छ, चाहिँ अनुसन्धान अधिकृतको काठमाडौँमा मात्रै हुन्छ भने अनुसन्धान सहायकको लोकसेवा आयोगको पुरानो क्षेत्रीय कार्यालयहरू सबैतिरको चाहिँ कार्यालयहरूमा तपाईँले रोज्न पाउनुहुन्छ। धनकुटा, जलेश्वर होइन, हेटौँडा, काठमाडौँ अनि सुर्खेत अनि महेन्द्रनगर होइन, तपाईँले पोखरा आफूलाई नजिक कहाँ पर्छ त्यहाँ चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ। कल्बिजी म पुरानो स्टुडेन्ट हो भन्नुभएको छ। पुरानो स्टुडेन्ट हो भने नम्बरमा फोन गर्नु न, नभए तपाईँहरूले क्लासमा आएको नयाँ मान्छे हो भने नम्बर राखिदिनु, यतैबाट फोन आइहाल्छ। माइनर अपरेसन, माइनर भनेको एकदमै सानो, त्यो फोटो खिचेर मलाई पठाउनु पनि सक्नुहुन्छ है तपाईँहरूले, सक्नुहुन्छ। म सन्डे बेलुका हामीले नासु के को राखेको छु, सन्डे मन्डे चाहिँ इभिनिङमा म तपाईँहरूको जोडिएको विद्यार्थीहरूको चाहिँ भिडियो कलबाट तपाईँहरूको केही रहेको जिज्ञासाहरू चाहिँ म आफै हेरिदिन्छु, ठिक छ। भिडियो कल गरेरै रातिको समय क्लास सकेपछिको समय चाहिँ म घरमै गएर ल्यापटपबाट अन गरेर तपाईँहरूसँग म त्यो काम गरिदिन्छु। सहायक र अफिसर दुइटै काठमाडौँ सेन्टर राख्न सक्नुहुन्छ। अधिकृतको चाहिँ काठमाडौँ मात्रै सेन्टर हुन्छ, सहायकको चाहिँ तपाईँले जहाँ पनि रोज्न पाउनुहुन्छ। English all in one IQ English medium र नेपाली मिडियम के छ भन्दै हुन्छ। अहिलेसम्म तपाईँले त्यो मैले त्यत्रो रिल बनाएको थिएँ, हेर्नु भएको रहन्छ। यसमा चाहिँ अल इन वान आइक्यू यो चाहिँ सबै लिने, स्क्रिनसट पनि राखिरहनु, सेयर पनि गरिदिनु होला पाएको साथीहरूले। यहाँ तपाईँलाई सबै ट्रान्सलेट गरिदिएको छ कि इङ्ग्लिस नेपाली टु मिडियममा हो, प्रत्येक क्वेसनमा इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली यसरी सोल्युसन मैले नेपालीमा लेखिदिएको हो होइन। क्वेसन चाहिँ सबै इङ्ग्लिस नेपाली ट्रान्सलेट हो, न्युमेरिकलदेखि लिएर भर्बल रिजनिङको सबै क्वेसनहरू माथि माथि इङ्ग्लिस तल नेपाली, नेपाली इङ्ग्लिस गरेर इङ्ग्लिस नेपाली टु मिडियममा हो है। यो टु मिडियममा एकचोटि सबै भइहाल्छ यसमा। टु मिडियम हो। नलराज ढकालजी इङ्ग्लिसमा छ कि छैन भन्नुभएको चाहिँ यो प्रत्येक क्वेसन इङ्ग्लिस तपाईँले छुट्टा छुट्टै मिडियम बुक किन्नै पर्दैन कि, र हरेक क्वेसन ट्रान्सलेट छँदैछ। अनि एकचोटि लिएपछि घरमा फ्यामिलीमा लोकसेवा पढिन्छ, सबैलाई काम लागिहाल्छ। सेकेन्ड थर्ड पेपर नेपालीमै लेख्ने, नेपालीमै आउँछ। ल क्लियर भयो। ल ओके, thank you class. भर्ना भइसकेको साथीहरू जो जोडिनु भएको छ, प्याकेजमा आइसक्नु भएको छ, तपाईँहरू चाहिँ 8 बजे क्लास पनि छ, 8 बजे क्लासमा भेटौँला, ठिक छ। ल ओके, thank you.